अघि नै त त्यो प्रब्लम भएको थियो, रेकर्डै भएको छैन होला। हजुर, स्लाइड देख्नु भएको छ नि अन्त?
हजुर, देखिएको छ।
हजुर, आज हामी अब आजदेखि चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। अब हजुरहरूले अलिअलि त थाहा पाउनु भएको होला होइन, नयाँ हुनुहुन्छ भने चाहिँ अलि हेर्नुपर्ने हुन्छ। अनि हिजो हेरेर आउने भनेर मैले दिएको थिएँ नि, हजुरहरूले हेर्नुभयो क्यान्डलको बारेमा?
म चाहिँ हिजो यहाँ क्लासै लिन सकिनँ सर।
ए
आज पनि ग्यादरिङमा भएकाले अलिक उयो म्युटमै बसेर हेर्छु, हजुरले भनिदिनु होला।
ए, कसैले हेर्नु भएको छ हिजो?
हेर्न त हेरियो सर, खासै बुझिएको छैन।
हेरिएन सर।
ए हजुर, हस् ल, अब म भन्छु यो
मैले पनि त्यति बुझेको छैन सर यो।
ए हस्, ध्यान दिएर सुन्नु होला। यो क्यान्डलस्टिक कम्पोनेन्टको बारेमा आज हामी अलिकति जान्नेछौँ। यसमा हजुरको यो क्यान्डल दुईवटा क्यान्डल देख्नु भएको छ होइन, एउटा रातो छ एउटा हरियो छ। अब यो यसमा चाहिँ के के छ भन्दा एउटा हजुरको बडी, यो जुन क्यान्डल भन्नाले हामी नेपालीमा मैनबत्ती नै हो यो। र मैनबत्तीको त्यो बाल्ने हाम्रो टुप्पो हुन्छ होइन, धागो, त्यो धागो भयो अनि त्यसपछि बडी भयो। यो चाहिँ यो क्यान्डलको बडी छ, यो बडीलाई हामी अब यो बडी नै भन्छौँ। अनि त्यसपछि अर्को यो धागोलाई चाहिँ हामी विक पनि भन्छौँ र कसैले विक भन्छन् कसैले स्याडो भन्छन्। यो हजुरको यसको यो बडीको स्याडो र यसलाई विक पनि भनिन्छ। र यो चाहिँ दुई कलरको हुन्छ। अब यो हजुरको यो कलरले चाहिँ सेन्टिमेन्ट जनाउँछ, कलर इन्डिकेट सेन्टिमेन्ट भनेको छ नि, सेन्टिमेन्ट जनाउँछ। अब हरियो कलरमा हुँदाखेरि पहिला पहिला चाहिँ हजुरको कालो र सेतो हुन्थ्यो, अहिले चाहिँ कलरमा आएको छ धेरै, यो धेरै भएको छैन यो कलरमा आएको, सुरु सुरुमा चाहिँ कालो र सेतो हुन्थ्यो। र यो हरियो कलरले चाहिँ हामी बुलिस सेन्टिमेन्ट बुझ्छौँ भने रातो कलरले चाहिँ हामीले बियरिस सेन्टिमेन्ट बुझ्छौँ। यो चाहिँ रातोमा हामी सेल भएको भन्ने बुझ्छौँ, रातो क्यान्डल देख्यो भने यहाँ सेल गरे रहेछ भन्ने बुझिन्छ। हुन त मार्केटमा सेल पनि हुन्छ बाई पनि हुन्छ। अब कोही मान्छेले सेल गर्दाखेरि अर्को मान्छेले बाई गरेर हुन्छ, दुइटै कुरा एट अ टाइम एकैचोटि भइरहेको हुन्छ। तर पनि यो चाहिँ प्रेसर कहाँ छ भन्ने कुरो जनाउँछ, यसो भोल्युमको प्रेसर। अब सेलिङ गर्ने मान्छेले यसको यो कसरी प्रेसर कसरी थाहा पाउने त भन्दाखेरि, जस्तो अब प्राइस घट्यो, प्राइस किन घट्यो भन्दाखेरि सेल गर्ने मान्छेले उसलाई चाहिँ बेच्नु जसरी पनि बेच्नु परेको छ, ऊ कि प्यानिक भएको छ कि उसलाई पैसा चाहिएको छ, पैसाको आवश्यक परेको छ, अर्को ठाउँमा उसले लगानी गर्नुपर्ने छ। त्यो अवस्थामा उसले के गर्छ भन्दाखेरि उसले आफ्नो भाउमा बेच्दैन, उसले चाहिँ किन्ने मान्छेले जतिमा मागेछ त्यतिमा दिन्छ। त्यो भएर तपाईँको सेलिङ प्रेसर आउँछ। अब यसो हुँदाखेरि सेलिङ प्रेसर आउँदाखेरि यो क्यान्डल चाहिँ रातो हुन्छ। र हरियो किन हुन्छ भन्दाखेरि हरियोमा चाहिँ तपाईँको बायरको डिमान्ड हुन्छ। बायरमा के हुन्छ भने एउटा तपाईँको फोमो, कसैको फोमो क्रिएट भएको हुन्छ, अब चाहिँ किनेन भने अब चाहिँ मेरो गाडी छुट्छ, म अब किन्न पाउँदिनँ यो मार्केटमा, यो स्टक मैले किन्न पाउँदिनँ भनेर चाहिँ उसको साइकोलोजिकल्ली त्यो परेको हुन्छ। कसैको कुरा सुनेको हुन्छ उसले मार्केटमा, जस्तै अब बजार बढ्छ भनेर हल्ला धेरै चलेको हुन्छ। अब त्यो अवस्थामा बायरले चाहिँ के गर्छ भन्दाखेरि सेलरले दिँदैन। अब किनभने त्यस्तो हल्ला चलिसकेपछि सेलरले के गर्छ, आफ्नो भाउ तोक्छ क्या। सेलरले माथि माथि महँगो महँगो भाउमा उसले बेच्न राखेको हुन्छ। अब बायरले के गर्छ, जता पायो त्यतै उसले चाहिँ माथि माथि उडी उडी खान्छ उसले। र यो अवस्थामा के हुन्छ भन्दाखेरि यो मार्केटको भाउ बढ्छ, भाउ बढ्दाखेरि तपाईँको यो क्यान्डल चाहिँ हरियो हुन जान्छ र यो हरियो क्यान्डलले हामी चाहिँ मार्केट चाहिँ अब बुलिस रहेछ भन्ने सेन्टिमेन्ट बुझ्छौँ। अब यहाँनिर के छ भन्दा मार्केटको यसमा तपाईँको ओपनिङ प्राइस एउटा हुन्छ। हामी बिहान तपाईँको 11 बजे हाम्रो नेप्से खुल्छ, नेप्से खुल्दाखेरि प्राइस चाहिँ ओपन हुन्छ। तपाईँको बजार खुल्दाखेरि र ओपन भएको प्राइस सुरुमा तपाईँको जुन प्राइसमा चाहिँ ओपन हुन्छ त्यसलाई चाहिँ ओपनिङ प्राइस भनेर भनिन्छ। र त्यसपछि तपाईँको बजार अब यो बढ्ने बेला छ भने, अब बढेको छ भनेदेखि बजार बढ्दै जान्छ र तपाईँको सेलरले प्रेसर दिएको छ भने घट्दै जान्छ। अब यो घट्ने र बढ्ने क्रममा के हुन्छ, तपाईँको दिनमा बजार कहिलेकाहीँ तपाईँको महँगो भएको हुन्छ प्राइस र कहिलेकाहीँ तपाईँको सस्तो भएको हुन्छ। र एक दिनभरिको हामीले हेर्दाखेरि त्यो एक दिनभरिको त्यो बजारको मुभमेन्टलाई हेर्दाखेरि त्यो दिनमा कतिसम्म त्यो प्राइस चाहिँ हाई भएको थियो त, त्यो म्याक्सिमम् गएको प्राइसलाई चाहिँ लिइन्छ।
त्यसलाई चाहिँ प्राइसको हाई भनेर भनिन्छ। र त्यो दिनमा कतिसम्म घटेको थियो, सबभन्दा लो पोइन्ट कति थियो त्यो दिनको लो भनिन्छ। र तपाईँको बजार बन्द हुँदाखेरि कहाँनिर क्लोज भएको थियो त्यसलाई चाहिँ क्लोज प्राइस भनेर भनिन्छ। हजुरले यो दुईटा देख्नुभएको छ क्यान्डल, एउटा हरियो कलरको अर्को रातो कलरको। यसमा पनि त्यस्तै छ। तपाईँको यो यहाँबाट यो जुन बडीको यो नेरीबाट तपाईँको खुलेको छ, यो यसको तपाईँको हरियो क्यान्डलमा के भएको छ, यहाँ तलबाट ओपन भएको छ। हरियो यो बिहान खुल्दाखेरि यो तल खुलेको यो बडीको सबभन्दा तल यो चाहिँ ओपन भएको हो। त्यसपछि तपाईँको बजार बढ्दै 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 गएर यो तपाईँको यो जुन विक छ, यो विक स्याडो अथवा यसलाई धागो भनौँ, यो धागोको टुप्पो, यो धागोको टुप्पोमा के छ, प्राइस एकदम हाई भएको छ। र पछि के भयो, हाई भएपछि महँगो भएपछि मान्छेले बेच्छ नि त, अनि त्यो बेच्ने मान्छेले सेलरले तपाईँको बेच्दै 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 आएपछि यहाँ आइपुग्दाखेरि बजार ठ्याक्क बन्द भयो र यो ठ्याक्क तपाईँको बन्द भएको यो चाहिँ क्लोज प्राइस भनिन्छ। अब त्यस्तै गरी यो रातो क्यान्डलमा हेर्दाखेरि के भएको छ भन्दाखेरि बजार चाहिँ यहाँबाट ओपन भएको छ, यहाँ माथिबाट ओपन भएको छ र त्यो दिनमा बजार के हो, उतार चढाव भयो, माथि पनि गयो, सुरुमा बढ्यो पनि यति माथि हाईमा गयो, यो नै हाई भयो, यो दिनको सबैभन्दा हाई प्राइस यो माथिको धागोको टुप्पोमा भयो। र यो घट्दै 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 आयो हजुरको चाहिँ यो अब यहाँबाट फेरि यहाँ तलसम्म पुग्यो होइन, एकदम लोमा पुग्यो, लोमा पुग्यो। तर तपाईँको अब के भयो भन्दाखेरि तपाईँ बन्द हुने बेलामा यो तब यो माथि आउनै सकेन कि, माथि आएको भए यो बडी चाहिँ सानो सानो हुँदै धागो बन्दै आउँथ्यो, धागो बन्दै आउँथ्यो तपाईँको, तर यो माथि आउन सकेन, यहीँनिर क्लोज भयो। र यसरी हामीले चाहिँ बजार चाहिँ यो बुलिस र बेरिस अथवा चाहिँ बजार घटेको अथवा बढेको, सेलर हाबी अथवा बायर हाबी भन्ने कुरा हामीले चाहिँ यो क्यान्डलबाट हेर्न सक्छौँ। यो क्यान्डल नै महत्त्वपूर्ण छ र हुन त यो क्यान्डललाई हेर्ने विभिन्न तरिकाहरू छ। अब जस्तै हामीले यो क्यान्डल स्टिक, यो हामीले अहिले नेप्सेमा चार्टहरू हेर्दा सबै प्रायः जसो विश्वभरि नै यही क्यान्डललाई नै हेरिन्छ। तर कोही कोहीले तपाईँको यो क्यान्डललाई नहेरेर तपाईँको त्यो धर्का जस्तो हुन्छ त्योबाट पनि हेर्छन्, त्यसरी हेर्छन्। र अर्को तपाईँको जापानिज हाइकेनेसी क्यान्डल भन्ने हुन्छ, त्यो हाइकेनेसी क्यान्डल पनि हेर्छन् हेर्नु चाहिँ। तर यो प्रचलितमा आएको क्यान्डल चाहिँ यही नै हो। र अब हामी जाउँ बुलिस क्यान्डल। अब बुलिस क्यान्डल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बुलिस क्यान्डलको क्लोज भन्दा चाहिँ हजुरको ओपन होइन, तपाईँको पहिला के हुन्छ, तपाईँको ओपन चाहिँ तपाईँको तल हुन्छ, क्लोज चाहिँ माथि हुन्छ, भनेको बढेर बन्द भएको हुन्छ बुलिसमा। र बायर चाहिँ तपाईँको इन कन्ट्रोल, बायरले चाहिँ मार्केटलाई कन्ट्रोल गरे हुन्छ कि, भनेको बायरले कन्ट्रोल भन्नको मतलब के भने सेलरले जतिमा महँगोमा बेचे पनि बायरले खाँदै जान्छ कि। अब त्यो हुँदाखेरि तपाईँको यो क्यान्डल चाहिँ बुलिस भयो। अब यसमा बुलिसमा यस्तो खालको यो धागै नभएको क्यान्डल हुन्छ नि, यो चाहिँ मोस्ट बुलिस हो कि। यो चाहिँ तपाईँको एकदमै त्यो दिनमा चाहिँ सेलरै छैन कि, पुरै बायरको कन्ट्रोलमा, फुल बायरको कन्ट्रोलमा चाहिँ यो मार्केट छ।
सर्किट लागेको हो सर यो?
यो फुल सर्किट लागेको सर्किट, पुरै सर्किट हजुर, सर्किट लागेको।
सर्किट लागेको सर?
र सर्किट नलागेको बेला पनि यस्तो हुन्छ, तपाईँको सर्किट लागेको बेला त यो क्यान्डल कन्फर्मै हुन्छ, सर्किट नलागेको बेला पनि तपाईँको यो हाईभन्दा तल आएन भने चाहिँ यस्तो हुन्छ। तर योलाई चाहिँ तपाईँको हामी माराबुजु क्यान्डल पनि भन्छौँ। अब यो फेरि तपाईँको यो क्यान्डल रातो भयो भने के हुन्छ, रातो कलरको भयो भने बजार मजाले घटिरहेको बेलामा यस्तो क्यान्डल बन्छ कि। यो चाहिँ कलरले भए चाहिँ यो हरियो भयो भने चाहिँ बढेको बेलामा यस्तो हुने भयो, बायर कन्ट्रोल भएको बेलामा यस्तो हुने भयो, रातो भयो भने चाहिँ सेलरले कन्ट्रोल भएको बेलामा यस्तो हुने भयो। यो चाहिँ दुवै बेलामा चाहिँ यो क्यान्डल बन्छ। र अर्को तपाईँको सेकेन्ड मोस्ट बुलिस भनेको चाहिँ पहिला सुरुमा यो क्यान्डल यस्तै नै थियो के, स्टार्टिङमा बन्दाखेरि यस्तै नै थियो, यस्तै नै थियो, तर कस्तो थियो भन्दा रातो कलरको थियो के यो क्यान्डल। यो सुरुमा रातो थियो, यस्तै क्यान्डल बनेको थियो, तर यो रातो बनेको थियो। लास्टमा के भयो भन्दा बायरले पेल्यो के, बायरले पेल्दै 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 खाँदै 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 गयो, अनि यहाँ जाँदाखेरि मार्केटको त्यो टाइम सिधै बन्द भयो कि यहाँ पुग्दाखेरि। अब यो क्यान्डललाई चाहिँ एउटा यो चाहिँ कस्तो हथौडा जस्तो छ नि, ह्यामर जस्तो, यसलाई ह्यामर क्यान्डल पनि भनिन्छ, ह्यामर जस्तो भएको भएर। अनि हजुरको यतापट्टि यो नर्मल बुलिस, यो चाहिँ नर्मल खालको, यसमा के भयो भन्दाखेरि दुवैतिर धागो बनाएको छ नि, स्याडो बनाएको छ नि, भनेको यहाँदेखि तपाईँको घट्दै घट्दै यहाँ आयो, अब यहाँ माथि पहिला तपाईँको यो घट्दै घट्दै आयो, त्यसपछि तपाईँको बायरले फेरि पेल्यो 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 माथि नै पुर्यायो, तर फेरि सेलरले पेल्यो भनेपछि यता सेलरले पनि पेल्यो, यता बायरले पनि पेल्यो के। यो चाहिँ नर्मल खालको भयो। यहाँ बायर पनि हाबी भयो, सेलर पनि हाबी भयो, यो चाहिँ नर्मल खालको भयो। अनि अर्को तपाईँको यो चाहिँ तपाईँको कस्तो भन्दा न्युट्रल खालको भयो, किनभने यो बिचमा बढी छ नि, यो बिचमा बढी छ, न्युट्रल खालको भयो चाहिँ, किनभने यहाँ तपाईँको बायरको पनि प्रेसर त्यति नै छ, सेलरको पनि प्रेसर त्यति नै छ, न्युट्रल खालको भयो। यो यसमा चाहिँ इन्डिसिसन क्यान्डल पनि भनिन्छ। अब यसले चाहिँ यो क्यान्डल बन्यो भने बजार घट्न पनि सक्छ, बढ्न पनि सक्छ, त्यो कुनै तपाईँको ठेगान भएन। अनि यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि लिस्ट बुलिस, अलिकति चाहिँ बुलिस भएको हो, तर यहाँ के भयो भने सुरुमा बायरले एकदम पेलेको थियो, होइन, पेल्दै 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 लगेर यहाँ तपाईँको यहाँ माथिसम्म पुगेको थियो। यो क्यान्डल यस्तो बनेको थियो, यस्तै बनेको थियो कि सुरुमा यो क्यान्डल, तर लास्टमा के भयो,
यो ह्यामर हो सर, ह्यामर ह्यामर हो सर यो।
यो लिस्ट बुलिस भनेको यो
हजुर सर।
चाहिँ तपाईँको ह्यामर चाहिँ हो, तर उल्टो ह्यामर हो कि।
यसलाई इन्भर्टेड ह्यामर भन्छ।
हजुर, उल्टो ह्यामर हो क्या यो। ह्यामर चाहिँ ह्यामर हो तर उल्टो।
ह्यामर सेकेन्डको चाहिँ ह्यामर भयो, यो लास्टको चाहिँ इन्भर्टेड ह्यामर होला, होइन?
हजुर हो, इन्भर्टेड ह्यामर, यसलाई उल्टो ह्यामर पनि भनिन्छ, किनभने यो ठ्याक्कै यसको उल्टो छ नि। हामीलाई यो नामसँग खासै के भने नाम कण्ठ भए राम्रै हो होइन, तर हामीलाई यो नाम कण्ठ नभए भने केही फरक पर्दैन। तर हामीले के बुझ्नु पऱ्यो, यसले गर्न खोजेको के हो भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो कि यसको भाव योबाट चाहिँ के हुन्छ त, यस्तो खालको चित्र हेरेर चाहिँ हामीले के भन्नु पऱ्यो, यो क्यान्डलको मतलब चाहिँ यो रहेछ भन्ने बुझ्नु पऱ्यो। नाम कण्ठ भयो भने झनै राम्रो हो होइन, तर नामै कण्ठ गर्नुपर्छ भने यसमा केही पनि छैन, किनभने हामीले यहाँ चाहिँ हामी पढेर चाहिँ हामी यो के अरे परीक्षा पास गर्ने विद्वान बन्नलाई पढ्ने होइन, हामी पैसा कमाउनलाई पढ्ने हो होइन। अब पैसा कमाउनलाई के हुनु पऱ्यो, हामीलाई यो क्यान्डलको मतलब चाहिँ के हो यो थाहा हुनु पऱ्यो कि। अब जस्तो यो क्यान्डलको मतलब के हो, यो क्यान्डलको मतलब यो फुल तपाईँको बायर कन्ट्रोलमा छ, एकदम मजाको स्ट्रङ बाई छ भन्ने कुरो यो क्यान्डलले बुझाउँछ होइन। अब यो क्यान्डलले के बुझाउँछ, तपाईँको अलिकति सेलिङ प्रेसर पनि छ, तर राम्रै खालको पछाडि चाहिँ के भन्छ लास्टमा चाहिँ बायरले चाहिँ पेलेको छ भनेको ठिकै छ, यो स्टक चाहिँ माथि जाने सम्भावना अलिकति हाई प्रोभाबिलिटी छ भन्ने बुझ्ने भयो। अब यो चाहिँ यसले चाहिँ नर्मलै बुझाउने भयो र यो चाहिँ इन्डिसिसिभ भयो, तल पनि जान सक्छ माथि पनि जान सक्छ, कुनै ग्यारेन्टी छैन। यो चाहिँ लिस्ट बुलिस भनेको चाहिँ तपाईँको के भयो भन्दाखेरि पहिला चाहिँ स्टक तपाईँको बुलिसै थियो, तर पछि यसमा सेल आइरहेछ भनेपछि अब यसमा के हुन्छ भने यो क्यान्डल चाहिँ यो कहाँनिर बनेको छ भन्ने कुरामा हामी पछि त्यो कुरा हामी डिटेलमा पढ्छौँ होइन। यो क्यान्डल तपाईँको
सर, एकचोटि यो बायर र सेलर दुइटै हाबी भएको बेलामा क्यान्डल स्टिक चाहिँ रेडै हुन्छ कि ग्रिनै हुन्छ सर? ग्रिनै हुन्छ देखाइरहनु भएको छ सरले त्यहाँ।
होइन यस्तो हुन्छ, हजुरको यो क्यान्डल चाहिँ ओपनभन्दा हाई भएछ भने क्यान्डल ग्रिन हुन्छ र जुन बिहान खुल्दाखेरि मार्केट खुल्दाखेरि जतिमा खुलेको थियो त्यो प्राइसभन्दा तल गएर बन्द भयो भने चाहिँ रेड हुन्छ होइन, अनि त्योभन्दा माथि गएर बन्द भयो भने चाहिँ ग्रिन हुन्छ। जस्तो यो क्यान्डलहरू चाहिँ सबै माथि गएर बन्द भएको हो कि ओपनभन्दा माथि, ओपनभन्दा माथि नै बन्द भएको हो, तर यहाँ सेलिङ प्रेसर हाई आएको छ कि भनेको मतलब यहाँनिर ओपन भएको थियो क्यान्डल, यो तल अब ओपन भएको थियो, तर ओपनभन्दा त माथि नै बन्द भयो नि त यहाँनिर। तर यो जाने बेलामा चाहिँ यहाँ माथिसम्म गएको थियो नि त, धेरै बुलिस गएको थियो। तर के भयो पछि तपाईँको मान्छेलाई के भयो, धेरै फाइदा भयो कि त्यो प्रफिटमा, उनीहरूलाई स्टकमा फाइदा भयो, उनीहरूले बेचे। यसको मतलब चाहिँ के हो भने यो क्यान्डल चाहिँ हजुरको जस्तै यो बजार चाहिँ एकदम माथिकै त्यो हजुरको बजार चाहिँ बढेर चाहिँ जस्तो अस्ति नै 3000 पुगेको थियो नि, त्यो माथिको रेन्जमा तपाईँको माथि छ भने पिकमा छ यो क्यान्डल बन्यो होइन, त्यो क्यान्डल बन्यो भने तपाईँको यो हरियो बनोस् अथवा रातो बनोस् त्योसँग मतलब हुँदैन। यसको मतलब चाहिँ अब बजार घट्छ भने सुटिङ स्टार तपाईँको जुन इन्भर्टेड चाहिँ त्यो तपाईँको माथि बन्यो भने सुटिङ स्टार भइदिन्छ कि, यो सुटिङ स्टार भनिन्छ, त्यसो यसले सेल सिग्नल दिन्छ। तर यही क्यान्डल तपाईँको एकदम लो प्राइसमा छ भने यही क्यान्डलले तपाईँको फेरि तपाईँको बाइङ सिग्नल पनि दिन्छ। र यो यसमा चाहिँ तपाईँको हामीले चाहिँ यो क्यान्डललाई हेरेर भन्दा पनि त्यो ट्रेन्डलाई हेरेर मात्रै थाहा हुन्छ यो क्यान्डलले चाहिँ के भन्न खोजेको छ भनेर। अब त्यो चाहिँ हामी पछि स्ट्रक्चर पढ्छौँ होइन, स्ट्रक्चर पढ्छौँ अनि त्यो ट्रेन्ड पत्ता लगाउने त्यो सबै पढ्दाखेरि यसको थाहा हुन्छ। अहिले चाहिँ हामी यो बेसिक हो, अहिले हामी आज पढिरहेको चाहिँ क्यान्डलको बेसिक हो, यो क्यान्डलको एडभान्स पनि हुन्छ। अब यो हाम्रो बुलिस क्यान्डल भयो, यसमा केही कन्फ्युजन छ भने सोध्नु होला, त्यसपछि हामी नत्र अर्को स्लाइडमा जान्छौँ। बुझ्नु भएको छ नि यो?
बुझेछ सर, बुझेछ।
ए हस्। अब यहाँनिर हामी यो बेरिस क्यान्डलको कुरा, अघि हामी बुलिस क्यान्डल पढेको थियौँ, अब यहाँ बेरिस क्यान्डलमा, अब बेरिस क्यान्डलमा चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको ओपन भन्दा चाहिँ क्लोज चाहिँ तल हुने भयो कि मुनि हुने भयो, भने क्लोज चाहिँ माथि, ओपन चाहिँ माथि हुने भयो, क्लोज चाहिँ मुनि हुने भयो। जस्तै हजुरको यहाँबाट ओपन भयो, यो पनि जस्तो अहिलेको हरियो क्यान्डल थियो नि, यो क्यान्डल र यो क्यान्डल त उस्तै त छ नि, सेमै त छ नि, तर कलर मात्रै फरक छ नि त। यो पनि मारुबुजु नै क्यान्डल हो, तर के भइदियो भन्दा यसले चाहिँ यो अघिको चाहिँ ब्रेकआउटमा बन्ने भयो, यो चाहिँ ब्रेकडाउनमा बन्ने भयो कि तपाईँको सपोर्टबाट ब्रेक गयो भनेदेखि यस्तो क्यान्डल फर्मेसन हुन्छ कि धेरै। अब यो चाहिँ फुल मारुबुजु भयो कि, तर बेरिस भयो। अब यो चाहिँ मोस्ट बेरिस जनाउँछ। यो चाहिँ यो भन्नेको मतलब चाहिँ अब यो चाहिँ यो स्टक चाहिँ अब डेन्जर अब तल जाने भयो भन्ने कुरो बुझिन्छ कि यसले चाहिँ। अनि यतापट्टिको हजुरको यही अघिकै क्यान्डल हो, तर यो रातो छ सबै। यो मोस्ट तपाईँको मोस्ट बियरिस होइन, अनि यो चाहिँ सेकेन्ड मोस्ट बियरिस। अब यो पनि त्यही त, यो त्यही नै छ। अब अहिलेको ह्यामरको उल्टो छ यो। अब यसलाई इन्भर्टेड ह्यामर पनि भयो भन्दा पनि भयो होइन, ह्यामरै पनि भन्छन्, अब उल्टो ह्यामर भयो। अनि यो तपाईँको अब यसको नाम भन्दा पनि यसको काम के छ भन्ने कुरा हामीलाई चाहिँ मुख्य भयो। यसको माने चाहिँ के भयो भन्दाखेरि यो क्यान्डल तपाईँको ओपन भएको चाहिँ कहाँबाट थियो, माथिबाट ओपन भएको थियो नि त क्यान्डल त, त्यही भएर नै बेरिस भएको। यो पनि यहाँ माथिबाट ओपन भएको, यो पनि यहीँबाट यो माथिबाट ओपन भएको थियो र ओपनबाट के भयो तपाईँको झर्दै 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 आयो, तर लास्टमा अलिकति बाइङ आएछ कि, लास्टमा अलिकति बायर छ। तर यो के भयो भनेदेखि तपाईँको जहाँ खुलेको थियो ओपनभन्दा तल क्लोज भएको हुनाले यो क्यान्डल रातो भएको, नत्र हरियो हुन्थ्यो। अघिको क्यान्डल चाहिँ के थियो भन्दाखेरि यहाँ तलबाट यो जुन यो क्यान्डल छ नि, सेमै छ नि यतापट्टि यो क्यान्डल होइन, यो क्यान्डल त्यस्तै भए पनि के थियो भन्दाखेरि यहाँ तलबाट ओपन भएको थियो, मार्केट खुल्दाखेरि यो तलबाट खुलेको थियो, त्यही भएर यो रातो भयो, के अरे हरियो भयो। तर यो क्यान्डलमा चाहिँ के भयो भन्दाखेरि तपाईँको मार्केट खुल्दाखेरि माथि खुलेको थियो, यहाँ तल आएर बन्द भयो, तैपनि अलिकति बाहिर बाइङ प्रेसर चाहिँ अलिकति थोरै आयो यहाँनिर। अनि अर्को तपाईँको यो नर्मल अहिलेको जस्तै नर्मल बुलिस भने जस्तै यो नर्मल बेरिस हो यो चाहिँ, यसमा बायर पनि छ, सेलिङ बाइङ पनि उत्तिकै छ, सेलिङ पनि उत्तिकै छ, त्यस्तै पेलापेल भइरहेछ बायर र सेलरको। अनि यो चाहिँ तपाईँको न्युट्रल इनडिसिजन, तपाईँको डिसिजनै हामी लिन नसक्ने, अब के हुन्छ के हुन्छ भन्ने खालको भयो। अनि यो पनि अघिको हरियोमा जे थियो त्यही नै हो, खासै खासै खालि उल्टो मात्रै हुने भयो कि। अघि नै यताबाट माथिबाट यहाँ तलबाट ओपन भएर माथि गएर बन्द भएको थियो, हरियो भयो। अब अहिले चाहिँ यहाँ माथिबाट ओपन भयो तर तल गएर यहाँनिर बन्द भयो होइन, तल आयो तर तलबाट यहाँ बाहिरले मजाले पेलेको छ कि। यसको मतलब चाहिँ यो स्टक चाहिँ बढ्नेवाला छ है भन्ने पनि बुझिन्छ कि यसले। यहाँ यो थोरै मात्रै बेरिस हो कि यो। हजुर, यसमा त कोही कन्फ्युजन छ भने सोध्नु होला है, न त हामी अर्को क्यान्डलमा जान्छौँ। अब हामी ह्यामर क्यान्डल, अहिलेकै क्यान्डल हो यो, ह्यामर रिभर्सल क्यान्डल भन्छ कि यसलाई। यो एउटा रातो छ एउटा हरियो छ नि, तर यो कलरले केही पनि माइने राख्दैन कि। यो हरियो भए पनि काम एउटै हो, रातो भए पनि काम एउटै हो। तर अघि मैले भनेको थिएँ हजुरलाई, यो कहाँ बन्छ भन्नेमा मात्रै यसको चाहिँ यसले उ गर्छ। यो माथि बन्यो, एकदम हाईमा बन्यो भने रातो भए पनि हरियो भए पनि त्यो बजार घट्ने सङ्केत हुन्छ। तर लोमा बन्यो भने रातो भए पनि हरियो भए पनि बजार बढ्ने सङ्केतै हुन्छ। जस्तै तपाईँको लङ लोवर विक छ यसमा, यस्तो लामो भएकोलाई तपाईँको यो ड्रागन फ्लाई क्यान्डल पनि भन्छ कि यो तपाईँको, तर यो ह्यामरै क्यान्डल हो। अनि स्मल बडी एट टप, माथि तपाईँको बडी स्मल छ, इन्डिकेट बुलिस रिभर्सल होइन, यसले रिभर्सल चाहिँ बुलिस इन्डिकेट गर्छ। तर तपाईँको यो चाहिँ के हुनु पर्यो, लोमा हुनु पर्यो क्या, लोवर लङ लोवर विक भयो यो, यस्तो भयो। अनि तपाईँको यो हाई भयो, अनि लिटल नो अप्पर स्याडो। अब यो चाहिँ हरियो भएर बन्द भएको छ। हरियो किन भयो भन्ने कुरो तपाईँको यो खुल्दाखेरि तपाईँको यहाँ तल खुलेको भयो, यहाँ माथि गएर बन्द भएको हुनाले यो हरियो भयो होइन। अब तपाईँको ओपन अब यता भयो भने यहाँ खुलेको थियो, अब यहाँ आयो, तपाईँको यो खुलेको भन्दा माथि नै अपै भएको छ होइन। अब यो तपाईँको यो किन रातो भयो भन्दाखेरि बिहान खुलेको भन्दा अझै तल घटेको बन्द भएर यो चाहिँ रातो भयो। यो तपाईँको ह्यामर भयो। हामीले अहिले बेरिस के के भयो, एउटा बुलिस, अर्को बेरिस अनि अर्को ह्यामर क्यान्डल भयो। अब त्यसपछि यो चाहिँ डोजी, यो डोजी क्यान्डलले चाहिँ तपाईँको यो इन्डिसिसन हुन्छ जुन चाहिँ हामीले चाहिँ निर्णय गर्नलाई गाह्रो हुन्छ। जस्तै यसमा के हुन्छ, ओपन क्लोज, ओपन र क्लोज लगभग उस्तै उस्तै हुन्छ कि तपाईँको यो जस्तै यो बिचमा यस्तो बिचमा हुन्छ, कोही कोही तपाईँको यस्तो खालको पनि हुन्छ। तर तपाईँको योभन्दा यो ठ्याक्क यो क्यान्डल र यो क्यान्डललाई मिलायो भने यो तिनवटा क्यान्डललाई मिलाएर एउटा क्यान्डल, जस्तो मानौँ 15 मिनटको हामीले चार्टलाई स्क्यान गर्ने भनेको के हो भने जस्तै 15 मिनटको क्यान्डललाई हेर्दा एउटा खालको हुन्छ, आधी घन्टाकोलाई हेर्दाखेरि अर्को खालको बनिरहेको हुन्छ, एक घन्टाको हेर्दा अर्को खालको बनिरहेको हुन्छ, 1 विकको क्यान्डल हेऱ्यो भने अर्कै बनिरहेको हुन्छ। अनि यो तपाईँको तिनटै क्यान्डललाई जोड्यो भनेदेखि यो अर्कै खालको क्यान्डल बन्छ। यसरी तपाईँको यो मार्केट डिसिजन, यो डोजी क्यान्डल छ भने चाहिँ यो डोजी मेन चाहिँ यस्तो क्यान्डल भयो, यो डोजी क्यान्डल भयो। यस्तो क्यान्डल फर्मेसन भएको छ भने चाहिँ यो के हुन्छ मार्केट, यो डिसिजन गर्न गाह्रो हुन्छ। अनि जस्तै अब यसले चाहिँ के सिग्नल रिभर्सल, अब जस्तै यो तपाईँको यो तल गइरहेछ मार्केट यहाँबाट तल गइरहेको बेला यहाँ तल यस्तो डोजी भयो भने चाहिँ यसले चाहिँ मार्केट चाहिँ बढ्ने खालको सिग्नल दियो, बढ्छ भने सिग्नल यहाँबाट बढ्यो नि त, यो डोजी नै हो, क्यान्डल त डोजी नै थियो, तर तपाईँको यहाँनिर चाहिँ यसले चाहिँ यहाँदेखि मार्केट बढ्यो, अप हुँदै गयो। तर यही क्यान्डल कहाँ फर्मेसन भयो भने तपाईँको माथि फर्मेसन हुँदाखेरि यहाँनिर फर्मेसन भयो, यहाँ तल घटिरहेछ, अब यहाँनिर यो क्यान्डल फर्मेसन भयो, यहाँबाट झरिरहेछ। यो चाहिँ यो तपाईँको यो डोजी क्यान्डल चाहिँ अलि डिसिजन बिचतिर भयो भने डिसिजन लिन अब यो के हुन्छ थाहा हुँदैन, तर हाईमा छ भने चाहिँ यसले प्रोभाबिलिटी यसको चाहिँ घट्ने हुन्छ, लोमा छ भने चाहिँ यसको प्रोभाबिलिटी बढ्नेमा हुन्छ मार्केट। अब यो डोजी क्यान्डल हो। अर्को यो चाहिँ चार्ट प्याटर्न भयो हजुरको, मर्निङ स्टार बुलिस रिभर्सल भन्छ यसलाई। यो मर्निङ स्टार चार्ट प्याटर्नले चाहिँ बुलिसको सङ्केत दिन्छ। यसलाई यस्तो खालको चाहिँ मर्निङ स्टार भनिन्छ। यो तपाईँको यो तिनवटा क्यान्डल मिलेर अब यो यस्तो भयो भने यो चाहिँ माराबुजु क्यान्डल भयो कि, यो तिनवटालाई मिलाइदियो भने माराबुजु क्यान्डल भयो। जस्तो तपाईँको 15 मिनटको क्यान्डलमा चार्ट प्याटर्नमा चाहिँ यस्तो खालको बन्यो भने हामीले एक घन्टाको अथवा एक दिनको हेऱ्यो भने माराबुजु भएको देखिन्छ, भनेको यो बुलिस भयो नि त। अनि त्यही भएर चाहिँ यसलाई मर्निङ स्टार भनेको के। यो तिनवटा तपाईँको यहाँनिर के भयो, यो तिनवटा क्यान्डल चाहिँ यसलाई ब्ल्याक क्रो पनि भनिन्छ यसलाई। यो तिनवटालाई तपाईँ यो हरियो छ भने चाहिँ तपाईँको व्हाइट हर्स भन्ने पनि भनिन्छ होइन। तपाईँको यो यसलाई चाहिँ यसलाई अब नाम जे दिए पनि त्यसमा खासै फरक परेन। यो तिनवटा क्यान्डल यस्तो बन्यो भनेदेखि अब त्यसपछि तपाईँको यो क्यान्डल बनेर अनि यस्तो खालको क्यान्डल फर्मेसन भयो भने चाहिँ सानो यस्तो खालको क्यान्डल सानो बढी भएको फर्मेसन भयो भने तपाईँको अनि त्यसपछिको यहाँनिर कहाँबाट बाई गर्ने भन्दाखेरि बाई गर्ने चाहिँ यो क्यान्डलमा बाई गर्ने हो कि, यो क्यान्डलमा बाई गर्ने अनि यसको तल चाहिँ स्टप लस राख्ने हो, योभन्दा मुनि यहाँनिर स्टप लस राख्ने अनि त्यसपछि यो क्यान्डलको माथिबाट बाई गर्ने, यो चाहिँ सेफ इन्ट्री भनेर मानिन्छ। अब यो के हुन्छ भने यहाँनिर हामीले बाई गर्दै आउँदाखेरि यो तिनवटा क्यान्डल फर्मेसन भएर फेरि तपाईँको यसलाई टेस्ट गर्न आउनु पनि सक्छ क्या मार्केट। अब टेस्ट गर्न आयो भने तपाईँको यहाँबाट यो हामीले स्टप लस राखेको थियो, स्टप लस खाएर पनि फेरि माथि फर्किन पनि सक्ने भयो, स्टप लसभन्दा माथिबाट पनि फर्किन सक्छ। र धेरै चान्स चाहिँ के हुन्छ भने यहीँबाट फर्किने चान्स चाहिँ बढी हुन्छ यो क्यान्डल, यो चार्ट प्याटर्नमा। अहिले हामीले चाहिँ के के गऱ्यौँ भन्दाखेरि सुरुमा हामीले यो क्यान्डल कस्तो हुन्छ भन्ने कुरो सिक्यौँ, त्यसपछि बुलिस क्यान्डल कस्तो हुन्छ, के के कस्तो कस्तो हुन्छ भने हेऱ्यौँ, त्यसपछि बेरिस क्यान्डल कस्तो हुन्छ भने हेऱ्यौँ, र आज हाम्रो यो चार्ट प्याटर्नको चाहिँ बेसिक मात्र हो। अनि त्यसपछि ह्यामर र रिभर्सल ह्यामर कस्तो हुन्छ भनेर हेऱ्यौँ, त्यसपछि डोजी, यो पनि क्यान्डल हो, क्यान्डल हेऱ्यौँ। त्यसपछि यो चार्ट प्याटर्नमा चाहिँ आयो एउटा कुन चाहिँ होइन मर्निङ स्टार, यो चाहिँ चार्ट प्याटर्न हो, किनभने यहाँ धेरै क्यान्डलहरू मिलेर एउटा प्याटर्न बनेको छ।
यो हजुरहरूले हिजो हेर्नु भएको थियो?
अरुण सर, जुन हजुरले भन्नुभयो नि स्टप लस भनेर, हामीले स्टप लसको गर्दाखेरि अघिल्लो दिनको क्यान्डलको लोवर पोइन्ट राख्ने हो सर?
हजुर हजुर, जस्तै हामीले जस्तै पहिला सुरु त हामी यो हेरिरहेको हुन्छ, हामी त वाच लिस्टमा हुन्छ नि त हाम्रो स्टक त।
हजुर हजुर।
वाच लिस्टमा हुँदाखेरि हामीले यहाँदेखि नै हेरेर हुन्छ कि यसलाई मुभमेन्ट यसको हेरेर हुन्छौँ, यहाँदेखि मुभमेन्ट होइन, यहाँबाट घट्यो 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 भनेपछि हामीले त्यसलाई वाच गर्नुपर्छ कि कहाँबाट त्यो स्टप हुन्छ भनेर। अनि यहाँबाट घट्दै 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 आयो, त्यसपछि यसले यस्तो खालको क्यान्डलको फर्मेसन बनायो भने अनि हामी त्यस ओहो अब यसले चाहिँ बाई सिग्नल बनाउँछ कि भनेर हामी हेर्नुपर्छ। अब त्यसपछि भोलिपल्ट यसको मुनि अर्को यस्तै क्यान्डल बन्न थाल्यो भने हामी त्यसलाई केही नगर्ने। अब यस्तो क्यान्डल बन्न थाल्यो, बजार बढ्न थाल्यो, यस्तो क्यान्डल बनेर बजार बढ्न थाल्यो भने चाहिँ अनि हामी योभन्दा माथि, यो यसको मैनबत्तीभन्दा माथि गइसकेपछि यहाँनिर हामी बाई गर्ने, यो पोइन्टमा बाई गर्ने। अनि बाई गर्दाखेरि यो स्टप लस चाहिँ यो क्यान्डलको मुनि राख्ने कि अलिकति अलि सेफ हुनको लागि योभन्दा अलिकति मुनि राख्ने, थोरै मुनि, अलि यहाँ माथि नै राख्यो भने फेरि यो टेस्ट गर्न आउँछ कि यो तपाईँको मर्निङ स्टारलाई टेस्ट गर्न आउँदाखेरि यहाँ नजिक राख्यो भने छोइदिन्छ कि, टच्च छोएर के हुन्छ तपाईँको हाम्रो स्टप लस खाइदिन्छ। अब यहाँ हाम्रो नेपालमा त अहिले खासै नेप्सेमा त्यति डर छैन, किनभने यहाँ हामीले सफ्टवेयरमा राख्ने छैन अहिलेसम्म सिस्टम। तर विदेशतिर चाहिँ के हुन्छ भने सफ्टवेयरमै राखेको हुन्छ, अनि ट्याक्क खाइदिन्छ अनि फेरि फर्केर जान्छ कि। अब यहाँ त हामीले राखेको हुँदैन, सफ्टवेयर छैन, म्यानुअली हो, म्यानुअली हुँदा त्यस्तो हुँदैन।
हजुरले भनेको दिन नकिनेर एक दिन ढिला गरेर किनेर माथिल्लो क्यान्डलमा गएर किन्यो भने पनि स्टप लस त्यही पोइन्टमै होइन सर?
हजुर हजुर हो, त्यहीँ हो,
हस्।
फेरि गयो त।
स्टप लस राख्दाखेरि चाहिँ बजार जहाँबाट फर्क्यो त्यसैको त्यही क्यान्डललाई मान्ने होइन सर?
हजुर हजुर हो। हेलो,
हजुर, सुनिरहेको छ,
ए सुन्नु भएको छ?
सुनिरहेको छ, सुनिरहेको छ।
हजुर यो स्टप लस चाहिँ यो क्यान्डलको मुनि हुनु पर्यो, बुझ्नुभयो नि होइन?
हजुर सर, मैले चाहिँ बुझेँ, अब साथीहरूले बुझ्नुभयो बुझ्नु भएन।
के
त्यहाँभन्दा मनी पनि गयो भने सर के गर्ने हामीले? सेल्स गर्ने हो कि के गर्ने त्यसलाई?
योभन्दा मुनि गयो भने हाम्रो चाहिँ जस्तै हामीले त स्टप लस यहाँनिर भने प्राइसमा राखेको हुन्छ नि, त्यो सेल गरेर निक्लिने हो कि।
हजुर
यो चाहिँ तपाईँको स्टप लसको फर्मुलामा चाहिँ यदि तपाईँले स्टप लसको फर्मुला हो भने यहाँबाट हामी सेल गरेर निस्किने हो।
हजुर।
अब तपाईँले चाहिँ यसलाई स्टप लसमा होइन, तपाईँले चाहिँ एभरेजिङमा लिनुभएको हो भने चाहिँ के गर्ने हो भने यहाँनिर वेट गर्ने, चुप लाएर बस्ने, अनि तल अर्को सपोर्ट बनायो, अलि निकै तपाईँ यहाँभन्दा 10% तल झऱ्यो मार्केट भने बल्ल किन्ने हो एभरेजिङमा चाहिँ। यो भनेको स्टप लस हो। हजुर,
कहिलेकाहीँ हामीले त क्यान्डल नहेरिकन माथि माथि गएर किनेर हुन्छ, त्यो माथि माथि गएर किन्यो भने चाहिँ आफूले कति पर्सेन्ट तल गयो भने चाहिँ त्यो स्टप लस गर्ने भने त्यो आफूले स्ट्राटेजी बनाउनु पऱ्यो होइन सर?
स्ट्राटेजी पहिला बनाउनु पर्यो। अब स्टप लस चाहिँ तपाईँले ट्याक्कै गर्ने हो भने ठ्याक्कै बेचिदिने, निस्किहाल्ने। अब तपाईँले एभरेजिङको स्ट्राटेजीमा लिनुभएको तपाईँको स्टक चाहिँ ठिकै छ होइन, अब जस्तो तपाईँको स्टकको ठिकठाक छ, फन्डामेन्टल ठिकठाक छ भनेदेखि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि एभरेजिङ गर्न मिल्यो। तर तपाईँले जस्तै मानौँ कुनै खेलाडीले चलाएको स्टक लिनुभयो, जस्तै मानौँ तपाईँले कुनै बेला त्यो एनएफएस भन्ने थियो नि होइन, त्यो एनएफएस भन्ने हेर्नु भएको छ नि, 25-2600 पुगेको थियो नि
हजुर हेरेँ हजुर।
हो। अब मानौँ तपाईँले चाहिँ 2500 पुग्दाखेरि के भन्नुभयो, त्यो बेला 5000 पुर्याउने भन्ने हल्ला चलाएको थियो नि त्यो उनीहरूको त्यो उहरूमा लाइभहरूमा, त्यो पनि थाहा छ नि होइन।
हजुर हो सर, हो सर।
हो, अब तपाईँले 5000 पुग्छ भनेर तपाईँले 2500मा एनएफएस किन्नु भएको थियो। तर तपाईँले के गर्नुभयो भने तपाईँले चाहिँ एभरेजिङ गर्ने भनेर तपाईँले बस्नुभयो भने अब तपाईँले कहाँ एभरेजिङ गर्नुहुन्छ, तपाईँले फेरि 2500बाट आउँछ 2000तिर आउँछ, फेरि एभरेजिङ गर्नुहुन्छ, फेरि तपाईँको 1800 आउँछ, फेरि एभरेजिङ गर्नुहुन्छ, फेरि तपाईँको 1500 आउँछ, फेरि एभरेजिङ गर्नुहुन्छ, अनि 1000 आउँदाखेरि के भयो तपाईँको सबै पैसा स्वाहा सिद्धियो के। अनि त्यसपछि के भयो, अनि त्यही तपाईँको उसले जो मान्छेले त्यो एभरेजिङ गर्नु भनेको थियो त्यही मान्छेले 1000 आएपछि के भन्यो, स्टप लस गर्नु भनेर भन्यो त्यहाँनिर। अनि मान्छेहरू सबै डुब्यो नि त।
हो। अब यस्तो स्टकमा, यस्तो खेलाडी भएको स्टकमा चाहिँ कहिले पनि एभरेजिङ गर्नु हुँदैन कि, यतै माथि पुगेको स्टकमा चाहिँ।
जति प्रफिट छ बेच्ने हिँड्ने।
हजुर, जति तपाईँ जस्तै तपाईँले मिस्टेक गर्नुभयो कि के सोच्नु पऱ्यो भने मैले मिस्टेक गरेँ, मैले मेरो गल्तीको सजाय मैले भोग्नुपर्छ भनेर नि अनि हिँड्ने, सबभन्दा राम्रो त्यो खेलाडी भएको स्टकमा चाहिँ है। फेरि खेलाडीले उचालेको स्टक हुन्छ नि, तर नर्मल्ली तपाईँको फन्डामेन्टल राम्रो भएको नर्मल खालको स्टकमा तपाईँले एभरेजिङ गर्नु मिल्यो।
हजुर।
तर एभरेजिङ गर्दाखेरिको फर्मुला तपाईँको के हुनु पऱ्यो भने कम्तीमा तपाईँको स्टक चाहिँ सपोर्टमा आएको हुनु पऱ्यो क्या, तलको सपोर्ट। तपाईँको एभरेजिङ गर्ने फर्मुला तपाईँ एटिआरबाट पनि हुन्छ, अब एटिआरको हामी पछि पढ्छौँ, एटिआरबाट पनि हुन्छ। एउटा तपाईँको यो चार्ट प्याटर्नबाट क्यान्डलबाट हो, क्यान्डलको मुनि राख्ने एउटा फर्मुला हो। अर्को तपाईँको पर्सेन्टेजको आधारमा फर्मुला राखिन्छ, कोहीले तपाईँको 10% झरेसी राख्ने भन्ने हुन्छ होइन। अनि कसैको चाहिँ तपाईँको यति पैसा यति रुपियाँ, जस्तो म 100 रुपियाँ तल गयो भने म एभरेजिङ गर्छु भन्ने हुन्छ, त्यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ त्यो। अब यो यसमा केही कन्फ्युजन छ भने भन्नु होला, नत्र हामी अर्को प्याटर्नमा जाउँ है।
होइन सर।
छैन है। अब अर्को चाहिँ तपाईँको यो अर्को प्याटर्न हो, माराबुजु कन्टिन्युएसन भन्छ कि यसलाई। यसमा चाहिँ तपाईँको के हुन्छ भने बडी चाहिँ फुल हुन्छ, माराबुजु भनेपछि बडी चाहिँ फुलै हुन्छ, यहाँनिर धागो नै हुँदैन र अलिकति तपाईँको थोरै धागो भएको पनि माराबुजु हुन्छ कि, यस्तो अलिकति थोरै स्याडो भएको यो पनि माराबुजु नै हो। यो तपाईँको हुँदै केही नभएको फुल माराबुजु, यो थोरै भएको पनि यो माराबुजु नै हो। अब यो के हुन्छ तपाईँको फुल बडी नो विक्स भनेको यहाँ विक कुनै पनि हुँदैन र यसमा चाहिँ मोमेन्टम चाहिँ स्ट्रङ हुन्छ। त्यो मोमेन्टम स्ट्रङ मोमेन्टम चाहिँ तपाईँको रातो छ भने सेलमा हुन्छ, अब हरियो छ भने बाईमा हुन्छ कि, त्यति मात्रै फरक हो। मोमेन्टम चाहिँ स्ट्रङै हुन्छ। अब जस्तो यहाँ पो हामीले तपाईँको सेल गर्ने सिस्टम छैन त, हाम्रो स्टक मात्रै सेल गर्ने, तर बाहिर त के छ भन्दाखेरि तपाईँसँग पैसा छ भनेदेखि तपाईँले कुनै स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। तपाईँसँग स्टकै चाहिँदैन कि, पैसा मात्रै भयो हुन्छ कि बाहिरको स्टकहरूमा विदेशतिर। तर हाम्रो यहाँ चाहिँ तपाईँको आफूसँग भएको स्टक मात्रै हामीले बेच्न पाइन्छ। यो माराबुजु भयो। अनि तपाईँको यो माराबुजु ओपन र माराबुजु क्लोज, यो माराबुजुको हामीले अघि नै पढिसकेका छौँ। यो खास यसले चाहिँ के जनाउँछ भने यो चाहिँ तपाईँको ट्रेन्डलाई कन्टिन्युएसन दिने भन्ने जनाउँछ कि यो यस्तो खालको क्यान्डलले चाहिँ। भन्नुको मतलब यदि मार्केट घटिरहेछ भने अझै घट्छ भन्ने सङ्केत भयो, रातो छ भने अझै घट्छ भन्ने सङ्केत भयो, र मार्केट बढिरहेछ भने अझै बढ्छ भन्ने सङ्केत भयो कि। यसमा के कन्फ्युजन छ भने सोध्नु होला है। यो आजको हाम्रो एकदम यो नर्मल बेसिक हो यो। हजुर सुनिरहनु भएको छ नि?
सुनिरहेको छु सर।
हजुर
सुन्ने छ सर, सुन्ने छ।
केही कन्फ्युजन छैन नि होइन?
छैन सर, छैन।
यसको मतलब के हो भने यो कन्टिन्युएसन हो कि, यो बुलिस छ भने यो हरियो छ भने बुलिस कन्टिन्युएसन, मार्केट बढिरहेछ भने अझै बढ्छ भन्ने सङ्केत भयो, घटिरहेछ भने अझै घट्छ भन्ने सङ्केत भयो कि यसको। र अर्को छ स्पिनिङ टप भन्ने नाम सुन्नुभएकै होला नि, स्पिनिङ टप भने। अब यो स्पिनिङ टप पनि दुईवटा हुन्छ, एउटा बेरिस हुन्छ, अर्को बुलिस हुन्छ। अब यसमा पनि तपाईँको कलरले खासै माइने राख्दैन होइन। अब यो तपाईँको रातोलाई बेरिस र हरियोलाई बुलिस भनिए तापनि यो कलरले माइने राख्दैन। तपाईँको यो एरियामा छ, यो माथि हाई एरियामा छ, पिक भएको एरियामा छ भने हरियै भए पनि तपाईँको मार्केट घट्ने सङ्केत हुन्छ। तपाईँको यो तलको एरियामा छ भने यो क्यान्डल रातै भए पनि मार्केट बढ्ने सङ्केत हुन्छ। यसमा के हुन्छ तपाईँको यसको बडी स्मल हुन्छ, विक लङ हुन्छ, मोमेन्टम यसमा एकदम विक हुन्छ, किनभने यसमा मोमेन्टमै छैन कि, भोल्युम कम हुन्छ कि यसमा यो क्यान्डलमा। रातोलाई बेरिस हरियोलाई बुलिस भने तापनि यसको काम चाहिँ के हुन्छ भने कलरसँग मतलब हुँदैन, यो चाहिँ कहाँनिर छ स्टक चाहिँ माथि छ कि होइन, प्रिमियम जोनमा छ कि डिस्काउन्ट जोनमा छ, त्यसमा भर पर्छ। यसमा केही कन्फ्युजन छ भने सोध्नु होला है। र आज हामी यो बेसिकमा हामी यति नै गर्छौँ। यसलाई हजुरहरूले अझ एकचोटि फेरि हेर्नुहोला।
तपाईँले यसमा एकचोटि गुगलहरूमा गएर पनि हेर्नु होला।
यहाँ यतिको बुझ्यो, अझ युट्युबमा गएर हेऱ्यो भने प्रष्ट हुन्छ।
हो, यो युट्युबमा गएर हेऱ्यो भने अझै तपाईँको प्रष्ट हुन्छ कि।
अरुण सर, हाम्रो क्लास सकेको हो सर आज?
यो सक्यो हजुर, यो प्याटर्नहरूको सक्यो। अब यसमा थप अब क्वेसन एन्सर डिस्कसन गर्नु छ भने गरौँ एकछिन। अनि
यो जुन अघि माराबुजु क्यान्डल भन्नुभएको थियो नि सर हजुरले, त्यो सम्बन्धी मलाई एउटा क्वेसन गर्नु मन लागेको छ।
हजुर,
त्यो एउटा चार्टमै हेर्नुपर्ने हो सर। त्यो मैले अस्ति त्यही माराबुजु क्यान्डल हेरेर एउटा बाई गरेको थिएँ सर, ठ्याक्कै उल्टो भइदियो, ठ्याक्कै माराबुजु राम्रो फुल माराबुजु बनाएको थियो।
कुन स्टकको भन्नु त?
हजुर चार्टमा हुनुहुन्छ सर?
म चार्ट निकालिहाल्छु नि, कुन स्टकको भन्नु न?
मैले एमकेजेसी हेर्नु सर, एमकेजेसीको चार्ट हेर्नु त एकपल्ट सर।
एमकेजेसी, म यसमा प्याटर्नमा एमकेजेसी लगाउँ एकैछिन, म यो रेकर्डवालामा पनि यो लगाउँ, फेरि पछि ठ्याक्क थाहा हुँदैन भनेर। हस् भयो, स्लाइड देख्नु भएको छ नि त?
हजुर देखेको छ सर।
अब एमकेजेसी भन्नुभयो है।
हजुर हजुर,
ल कहिलेको भन्नु त, कहिले बाई गर्नुभएको थियो?
त्यहाँ हेर्नु सर, त्यो 2-3 दिन अगाडि तिनवटा क्यान्डल अगाडि एउटा माराबुजु क्यान्डल बनाएको छ नि सर।
12 बजे क्यान्डल बनाएको छ हो।
हो त्यो क्यान्डल हेरेर मैले लिएँ, तर भोलिपल्टदेखि फेरि रेड क्यान्डल बन्यो कि सर। हजुर अस्ति अब हामीले पढाइअनुसार त त्यो त बुलिस ट्रेन्डमा हुनु पऱ्यो नि होइन सर, अप ट्रेन्डमा हुनु पऱ्यो नि।
त्यही त, अब तपाईँ कहाँ फस्नुभयो अब यहाँनिर म भन्नुहोस् तपाईँलाई, तपाईँ कहाँ फस्नु भएको छ भने ल हेर्नुहोस्, तपाईँले कहाँ, तपाईँको क्यान्डल कहाँ कहाँ छ ल हेर्नु त, देख्नु भएको छ?
हजुर हजुर, रेजिस्टेन्स ब्रेक गरेन होइन सर?
कहाँ छ क्यान्डल भन्नु त? हजुर,
रेजिस्टेन्सलाई ब्रेक गरेन होइन सर?
हो, सप्लाई जोनमा पुगेको नि त क्यान्डल। तपाईँले यो हेर्नु भएन कि के पनि हेर्नु पऱ्यो, तपाईँले क्यान्डल मात्रै हेर्नु भएन कि, तपाईँले सपोर्ट र रेसिस्टेन्ट पनि हेर्नु पऱ्यो।
हजुर हजुर
तपाईँको यो रेसिस्टेन्ट जोनमा पुग्यो नि त तपाईँको क्यान्डल, त्यहाँ गएर बन्द भयो नि त।
हजुर
अनि तपाईँको प्रफिट मेकिङ जोनमा पुगेपछि त प्रफिट आउँछ भन्ने त ग्यारेन्टी नै छ नि, किनभने मान्छेलाई यहाँ किनेको मान्छेलाई त नाफा भएको छ नि त, यहाँ किनेर बसेको नि मान्छे,
हजुर हजुर।
यहाँ किनेर बसेको मान्छे यहाँ किने त यहाँ पुग्ला र बेचौँला भनेर बसेको हुन्छ, भोलिपल्ट बेचिदिइहाल्यो त नि उसले।
अब यसमा मैले त्यो क्यान्डिनमा किनेको मान्छेले मैले स्टपलस चाहिँ कहाँनिर गर्ने हो सर? त्यो स्ट्राटेजी बनाउँदाखेरि कहाँनिर चाहिँ त्यहाँभन्दा तल गयो भने स्टपलस गर्ने भनेर कहाँनिरको उसलाई पोइन्ट?
अब तपाईँले स्टप लस गर्ने भनेको यो क्यान्डल छ नि, यो तपाईँको तपाईँले यो क्यान्डलको माथि किन्नु भएन, यो क्यान्डलको तल भनेको यो सपोर्ट ब्रेक गऱ्यो भने स्टप लस गर्ने हो कि।
हजुर हजुर। ए
अरू सर यसलाई अलिक ठुलो बनाउनु।
चाहिँ भनेको देखेछ अहिले?
देखियो सर, उहाँले कहाँनिर किन्नुभयो सर?
उहाँले यहाँ किन्नुभयो, यो यहाँनिर किन्नुभयो, यहाँ भोलिपल्ट किन्नु, अझै माथि किन्नु होला, यहाँ किन्नु होला।
माथि रात पनि किन्नुभयो।
कति 500 कतिमा किन्नुभयो?
होइन होइन नि सर, मैले त्यो क्यान्डिडमै किने हो, मैले 39मा किनेको।
ए यहीँ किन्नुभयो? ए यो तल घटाए बेला किन्नु होला सायद, होइन?
हजुर, अघिल्लो क्यान्डिडमै किनेको सर मैले, त्यो जुन माराबुजु बनाएको छु नि।
ए अघिल्तिर ए माराबुजुमा किनेको?
हजुर हजुर।
तपाईँले माराबुजुमा कसरी किन्नुभयो त? यो माराबुजु देखेर तपाईँले भोलिपल्ट किन्नु पर्थ्यो त तपाईँको स्ट्राटेजी अनुसार।
होइन, मैले त्यो दिन त्यहाँ उसमा के अरे माथिको माथि गयो सर, अनि
हजुर,
यतापट्टिको
सबै फन्डामेन्टलहरू पनि हेरेँ, फन्डामेन्टल पनि राम्रो लाग्यो।
यस्तो हो क्या, तपाईँले जस्तो तपाईँले यो दिनमा किन्दाखेरि तपाईँले यो क्यान्डल अघिल्लो दिनको क्यान्डल हेरेर किन्ने हो नि त।
अनि के
यो अघिल्लो दिनको क्यान्डल के छ ल भन्नु त, अघि पढेको अनुसार?
होइन, त्यो क्यान्डल त्यतिखेर त क्यान्डल उ थियो नि, त्यसो त्यो त अनडिजाइन क्यान्डल भन्छ त्यो अघिल्लो दिन होइन सर?
हो, यो क्यान्डलले के भन्यो? मार्केट घट्न पनि सक्छ बढ्न पनि सक्छ भनेर तपाईँले सङ्केत त दिएछ त। तर तपाईँले के गर्नुभयो, तपाईँले यहाँनिर फोमो भयो क्या, तपाईँलाई फोमो क्रिएट भयो।
हजुर
फोमो भनेको के हो?
Fear of missing out. तपाईँले के सोच्नुभयो, अब यो स्टक राम्रो छ, अघि भन्नुभयो नि तपाईँले फन्डामेन्टल हेर्नुभयो होइन, स्टक तपाईँलाई राम्रो लाग्यो, अनि तपाईँलाई के लाग्यो भने तपाईँलाई अब मेरो रेलगाडी छुट्छ भन्ने लाग्यो क्या तपाईँलाई, अनि तपाईँले यहाँनिर आएर किन्नुभयो कि, अनि तपाईँ यहाँ फस्नुभयो क्या तपाईँले।
Ultra low ultra low cap. हजुर
अब हामीले के गर्नु पऱ्यो भने यो सपोर्ट र रेजिस्टेन्स पनि हेर्नु पऱ्यो। मुख्य कुरो चाहिँ एउटा हामीले के के हेर्नुपर्छ, एउटा सपोर्ट र रेजिस्टेन्स हेर्नु पऱ्यो, क्यान्डल मात्रै हेर्नु भएन, र क्यान्डल कहाँनिर बनेको छ भन्ने कुरो हेर्नु पऱ्यो। र तपाईँले जस्तै तपाईँले मैले मारुबुजु देखेर किने भन्नुभयो कि मारुबुजु देखेर किनेको हुँदै होइन तपाईँले, किनभने तपाईँले किनेको दिनमा पो मारुबुजु बनेको त, तपाईँले मारुबुजु बनेको तपाईँलाई थाहा नै छैन नि,
होइन, भोलिपल्ट त्यो देखेर किने होइन सर, जस्तै भोलिपल्ट त्यो मैले किनिसकेपछि भोलिपल्ट चाहिँ आश भयो नि त मलाई, माराबुजु क्यान्डल बन्यो अब माथि पनि जान्छ भन्ने आश भयो भोलिपल्ट चाहिँ।
आश भयो, तर तपाईँले यो सप्लाई रेन्ज हेर्नु भएन नि त,
हजुर हजुर हजुर।
हो यो हेर्नु पऱ्यो कि। हो त्यही भएर तपाईँको कहाँ फसिन्छ भने हामी एउटा मात्रै चिज हेऱ्यो भने फसिन्छ कि। अब तपाईँको यहाँ के के हेर्नुपर्छ, जस्तो तपाईँ हामी पछि पढ्छौँ इन्डिकेटरमा, जस्तो अब तपाईँको आरएसआई इन्डिकेटर लगाउनुहोस् यहाँनिर होइन, अब यो हामी इन्डिकेटरमा पढ्छौँ, त्यो पनि मैले लगाएर हेर्छु। यो 14 दिनको हुन्छ। अब यहाँ तपाईँको आरएसआई पनि तपाईँको 50 भन्दा तलै छ, र क्या तपाईँको यो रेट घट्यो, यो 50 भन्दा तल होइन, कहाँनिर तपाईँको यहाँनिर छ आरएसआई त 46मा छ यो दिनमा त। यी आरएसआईले पनि झुक्क्याइरहेछ, यो आरएसआई हेर्ने मान्छे पनि यो दिन फस्छ, यो मात्रै आरएसआई मात्रै हेरेर नि हुँदैन कि। यहाँ तपाईँको किन्ने जोनमा देखाएर छ कि आरएसआईले। अब तपाईँको मनी फ्लो हेऱ्यो भने पनि झुक्किन्छ होला यहाँ।
मैले किनेको चाहिँ कसरी किनेको भने सर, यो लेभलको स्टकहरू सबैसँग कम्पेयर गरेँ मैले, अनि अल्ट्रा लो क्याप, फन्डामेन्टल पनि राम्रो, अनि त्यो हिसाबले मैले किने हो सर।
हजुर हजुर
अब यही लेभलको सानबी, योभन्दा क्विक फन्डामेन्टल भएको सानबी त्यति उसले त्यति रेन्जमा देखेपछि अनि मैले यो चाहिँ यति न्यून छ, यो पनि ऊ हुन्छ होला भनेर मैले त्यो गरेको छ।
हजुर,
खासै तल त नजाला यो, किनभने त्योभन्दा तल पनि।
यस्तो हो क्या तपाईँले, यस्तो हो तपाईँले किन्नुभयो, तर तपाईँ के भन्दा तपाईँ फोमोमा आएर किन्नुभयो, तपाईँले यो स्टक किनेर गल्ती भयो भनेर मैले भन्दिनँ, तर तपाईँले यो स्टक किनेको ठाउँ चाहिँ गल्ती भयो के। जस्तो तपाईँले के गर्नु पर्थ्यो भने कि चाहिँ तपाईँले यो स्टक किन्ने कहाँ हो भने यो जुन सप्लाई देख्नु भएको छ नि, यो देख्नु भएको छ नि सप्लाई देखेको छ है, यो सप्लाई, यसलाई क्लियरली ब्रेकआउट गर्नु पऱ्यो कि यसले यो भोलिपल्ट यसलाई ब्रेकआउट गरेपछि तपाईँले यहाँ माथि किन्ने हो कि, यहाँ किन्दाखेरि तपाईँ सुरक्षित कि यो माथि किन्दा सुरक्षित कि भने अब तपाईँले कहाँ कुर्ने हो, यहीँ कुर्ने हो, तपाईँले किन्ने चाहिँ यहाँ हो कि।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर देखेँ सर।
अब तपाईँले एभरेज गर्ने भनेको योलाई झरेन भनेदेखि यसलाई ब्रेक गऱ्यो भने त तपाईँ छोडिदिनुहोस् होइन, एभरेज सेभरेज नगर्नुहोस्, वेट गर्नुहोस् तल। यदि ब्रेक गरेन भने तपाईँले यहाँनिर एभरेज गर्ने हो, यो एभरेज गर्ने ठाउँ हो अब तपाईँलाई यो चाहिँ
ए हजुर हजुर
यहाँनिर यो चाहिँ तपाईँको यो हरियो देखाएको छ नि त्यहाँ, यो चाहिँ एभरेज गर्ने ठाउँ हो कि।
हजुर। यो हाम्रो लगानी सूत्र होइन सर?
यो लगानी सूत्र, हजुर लगानी सूत्रमा सजिलो छ कि यो सपोर्ट रेजिस्टेन्स राम्रो छ अरूभन्दा।
हजुर सर,
तपाईँसँग छ होइन लगानी सूत्र?
छ सर।
यसमा हेर्नु न। हजुर अरू केही क्वेसन छ भने गर्नु होला, नत्र हामी एकछिनमा अब यता टिकटकतिर जान्छौँ। हजुर हजुर हजुर
अरुण सर, यो हाम्रो ग्रुप एड गर्दाखेरि चाहिँ अलिक 15-20 मिनट अगाडि एड गर्न मिल्छ कि मिल्दैन? हामी साथीभाइसँग छलफल गरेर बस्थ्यौँ 15-20 मिनट टाइम,
मिल्छ मिल्छ, किन नमिल्ने, मैले तपाईँहरू आउनु हुँदैन, मैले त आज पनि त 10 मिनट अगाडि नै गरेको थिएँ, आउँदैन भएको छैन कोही पनि होइन, 10 मिनट अगाडि नै गरेको थिएँ आज पनि मैले। म भोलि 15 मिनट अगाडि नै गरिदिन्छु नि, आउनु न, चाँडै छ।
सबैजना नआए पनि टाइम
हजुर 15 हुन्छ ल, म तपाईँ ल हुन्छ भोलिदेखि म तपाईँको 40मै यो खोलिदिन्छु, त्यहाँ आउनु होला, चाँडै नै आउनु होला, 40मै खोलिदिन्छु, 20 मिनट अगाडि नै खोलिदिन्छु।
हुने चाहिँ आएर डिस्कस गर्दै गर्नुहुन्छ नि।
यो त जति डिस्कस गर्यो त्यो राम्रो हो नि त, तपाईँको जानिने कुरा त हो, सिक्ने नै हो। हामीले यहाँ तपाईँले यो चाहिँ गर्ने, यो हामीलाई नामसम्म केही मतलब केही सरोकार छैन, नाम नजाने पनि हुन्छ कि हामीलाई, बुझ्नु भएन।
हजुर सर,
हामी त यो पढेर तपाईँको यो डिस्टिङसन ल्याउने, पास गर्ने, नम्बर ल्याउने त होइन। हामीले त के हो तपाईँ यसको यसले भन्न खोजेको के हो र यो कहाँ प्रयोग गर्ने यति चाहिँ जान्नु पऱ्यो कि हामीले। नाम नजाने केही फरक पर्दैन, तर यसको काम चाहिँ जान्नु क्लियर हुनु पऱ्यो कि काम चाहिँ। जस्तो अब हजुरले त्यो किन्नुभयो, अब यो त क्लियर भयो नि तपाईँलाई कहाँनिर किन्नुपर्ने रहेछ, यसको यो माराबुजुमा ले कसरी झुक्क्याउने रहेछ भन्ने कुरो थाहा भयो नि तपाईँलाई।
हजुर सर।
यसरी सिक्ने हो। अनि हामी छलफल गरे जस्तै कतिपय कुराहरू तपाईँलाई थाहा छ नि होइन, जस्तो कतिपय कुरा यहीँ हामीसँगै भएको साथीहरूमध्ये कतिलाई कतिपय कुनै कुरा कसैलाई थाहा हुन्छ, कुनै कुरा कसैलाई थाहा हुन्छ, एक अर्काको तपाईँको सेयरिङ गऱ्यो भने अझ राम्रो हुन्छ कि।
हजुर हो सर।
हजुर, अब कसैको केही क्वेसन छ भने गर्नु होला, नत्र आज बन्द गरौँ।
सर हामी भोलिदेखि चाहिँ 15 मिनट अगाडि नै गरेर हामी साथीहरू गफ गर्छौँ नि त, यसो
हुन्छ सर, एकचोटि।
हुन्छ, 15 मिनट होइन, म 20 मिनट अगाडि नै खोलिदिन्छु।
के गर्नुभयो कसो गर्नुभयो।
20 मिनट अगाडि म 40मै खोलिदिन्छु, 20 मिनट अगाडि नै खोलिदिन्छु।
हस् सर, हस्, thank you.
हजुर, यो म भिडियो हजुरलाई म अपलोड गरिदिइहाल्छु अलिखेर, सबैजनाको इमेल छ मसँग, फुर्सद भएको बेला हेर्नु होला युट्युबमा, तपाईँको नोटिफिकेसन इमेलमा आउँछ। यो फुल आज पुरै फुल नै रेकर्डिङ भएको छ सुरुदेखि नै।
हस् सर।
भोलिको हाम्रो क्लास
हुन्छ सर, हुन्छ।
ए भोलिको म त्यहीँ हालिदिन्छु, भोलिको त्यही वाट्सएप ग्रुपमा हालिदिन्छु त्यो, अनि हेरेर आउनु होला, अलि अझै बुझिन्छ कि हेरेर आयो।
के छ सर? ए हस्।
जस्तो हजुर सञ्जीव सरले हेर्नु भएको रहेछ, आज अलिक क्लियर बुझ्नुभयो नि त होइन?
मैले हजुर सर, मैले आज युट्युबमा अलिक बढी नै हेरेँ सर।
हो, मैले तपाईँले क्वेसन सोध्नु भएकोबाटै मैले थाहा पाइहालेँ नि त।
क्यान्डलहरू मैले जस नाम पनि आउँछ क्यान्डल।
हजुर, हो त्यो त्यसो भएपछि हेरेपछि बढी बुझिन्छ क्या ठ्याक्क।
हजुर सर।
फुर्सद भयो भने हेरेर म हालिदिन्छु, अहिले एकछिनमा हालिदिइहाल्छु, त्यो हेर्नु होला। हस् ल, अब एकछिन टिकटकतिर जोड्यौँ न त अब। हस्।
हस् सर।